nepalnews.com. News from Nepal as it happens.
2065 साल श्रावण 29 गते बुधबारदेखि 32 गते शनिबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य सार संक्षेपमा तपाईलाई स्वागत छ। सो अवधिमा विभिन्न साप्ताहिक पत्रिकाहरूले देशको राजनीतिक परिस्थितिबारे नै समाचारहरू छापेका छन्। शनिबार प्रकाशित सत्याग्रह साप्ताहिकले पुष्पकमलले काँडाको पगरी गुथे शीर्षकमा मुख्य समाचार छापेको छ, जसमा माओवादीलाई समर्थन गरेकै दलहरूले उसलाई खबरदारी गरेको उल्लेख छ। यता ज्योतिषीको दावी उल्लेख गर्दै काङ्ग्रेस वरिष्ठ नेता शेरबहादुर देउवा छिट्टै प्रधानमन्त्री बन्ने भनी अर्को समाचार पनि सत्याग्रहमा छापिएको छ। शुक्रबार प्रकाशित साप्ताहिक विमर्शले पुष्पकमल दाहालको कठिन यात्रा सुरु शीर्षकमा मुख्य समाचार छापेको छ। विमर्शले नै लिएको माओवादी वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्तामा उहाँले नयाँ सरकार पुरै अवधि चल्ने दावी गर्नुभएको छ। प्रचण्डलाई रोक्न कटुवाल असफल शीर्षकमा अर्को समाचार पनि विमर्शले छापेको छ। समाचारका अनुसार प्रधान सेनापति रुक्माङ्गद कटुवालले माओवादीको सरकार बनेको खण्डमा सेनाको मनोबल घट्ने र सेनामा विद्रोह आउन सक्ने हुँदा त्यसलाई रोक्न अन्तर्राष्ट्रिय पहल गरिदिन अमेरिकी सुरक्षा अधिकारीहरूलाई आग्रह गर्नुभएको थियो। बिहिबार प्रकाशित जनधारणा साप्ताहिकले भारतको भूमिकाप्रति माओवादी आक्रामक शीर्षकमा समाचार छापेको छ। समाचारमा भारतको जति चाकरी गरे पनि उसले नपत्याएपछि माओवादी नेतृत्व भारतको चाकरी गर्नुको कुनै औचित्य नभएको निष्कर्षमा पुगेको बताइएको छ। माओवादी सरकारबारे भारत, चीन र अमेरिकाको दृष्टिकोण के छ भन्ने बारे घटना र विचारले समाचार बनाएर छापेको छ। समाचारका अनुसार भारत न माओवादीलाई सरकार जानबाट रोक्ने प्रयासमा रह्यो, न माओवादीको एकलौटी सरकारको पक्षमा रह्यो। चीनले भने माओवादी सरकारको मामलामा मुख खोलेको छैन, तर राजनीतिक सक्रियता बढाएको छ। अमेरिका पनि माओवादीलाई पुरा निषेध गर्ने पक्षमा छैन। जिम्मेवार शक्तिको रूपमा आएमा सहयोग रोक्ने पक्षमा अमेरिका नरहेको दक्षिण एसियाका लागि अमेरिकी सहायक विदेश मन्त्री रिचर्ड बाउचरले हालै सार्क सम्मेलनमा बताउनु भएको थियो। घटना र विचारले भारत र नेपालकै तराई टुक्र्याउने चाहनेहरू राष्ट्रियताका पक्षमा खरो रूपमा प्रस्तुत हुनुभएका राष्ट्रपति डाक्टर रामवरण यादवमाथि निगरानी र नियन्त्रणको निम्ति षड्यन्त्र रच्न थालेको समाचार प्रकाशित गरेको छ। यस्तो निगरानीका लागि निवर्तमान गृहमन्त्री कृष्णप्रसाद सिटौलालाई मन्त्री सरहको तलब सुविधा दिई सल्लाहकार बनाउन खोजिएको छ। 2065 साल श्रावण 29 गते बुधबारदेखि 32 गते शनिबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.